बाबुको रोएको भए पनि सुन्थेँ,
बच्चा रोएको सुन्न मन छ?
रोएकै भए पनि सुन्न मन लाग्थ्यो क्या।
कति महिनाको बच्चा तपाईँको?
2 महिना पुग्यो। बाहिरतिर निस्क्यो भने अलि हुन्छ, अनि फेरि राति भयो भने बच्चा सुत्या हुन्थ्यो नि त, अनि झस्याङ्ग हुन्छ। अलिकति मोबाइल हेर्दा ठुलो चर्को साउन्ड आउँदा पनि बाबु बुझिन्छ। अनि निदाउन खोज्छु होइन, आँखा लाग्ने बित्तिकै बाबु आँखामा आउँछ, अनि उठेर झस्याङ्ग पारेर हेर्छु बाबु खै भन्छु, फेरि रुन्छु। अनि अस्ति त रुँदा रुँदै रुँदा रुँदै म त त्यो तलबाट सास माथि पुग्यो, यो टाउको पनि फुट्ला जस्तै भएर अब हुन त म मर्छु यताउति भनिरहेको छु नि, तर मान्छेलाई मर्न पनि धेरै डर पनि हुँदो रहेछ कि। त्यो रिपोर्टहरू गलत हो भन्ने जस्तो कुरा पनि गर्नुभयो। मम्मी पनि रिसाउनु भएको छ। मम्मी होइन, मैले साँच्चीकै रिपोर्ट त्यहाँ तिलगङ्गामै गएर सोद्धा नि हुन्छ, सँगै गइदिन्छु म।
बिचरा मम्मी नै रिसाउनु भएको छ
अँ, सबैजना रिसाएको छ क्या त्यही अस्तिकै घटनाले।
अस्तिको घटनाले?
हजुर,
रिपोर्ट त्यो अहिले चाहिँ आँखा अलि देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो आँखाको प्लस्तर यो सुई हानेर भित्र अलिकति मात्रै च्यात्तिन लाग्थ्यो नि त। अनि पहिला चाहिँ यस्तो हाल्न मिल्थ्यो, अरूहरूको चाहिँ मेरो सानो आँखा छ नि त, अनि नत्र भए त 2000मा काम बन्थ्यो। ठिकै छ, केही छैन, मैले गल्ती गरेको थिएँ, तर पनि त्यही हो, आफ्नो गल्तीलाई पश्चाताप गरेको छु। एकचोटि भए पनि मैले बाबुको मुख हेर्न देऊ। अहिले त आँसु पनि आउन छोड्यो क्या। रात दिन रातभरि म नसुतेको नि त्यति 8 दिन, तुलसी गएको दिनदेखि सुतेको पनि छैन। र पानी चाहिँ कतिखेर कतिखेर प्यास लाग्यो भने खान्छु।
कन्ट्याक्टमा आइदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
म बिना निन्द्रा लाउँदैन भन्थ्यो, तर अहिले कसरी बस्यो होला के,
तपाईँको श्रीमतीले त्यसो भन्नुहुन्थ्यो?
त्यस्तो भन्थ्यो के,
निन्द्रै लाग्दैन भन्नुहुन्थ्यो?
म बिना त निन्द्रै लाउँदैन भन्थ्यो कि। म बरु सँगै नसुते पनि म नभएपछि निन्द्रा लाउँदैन भन्थ्यो कि। टोइलेट जान पनि डराउने मान्छे अहिले चाहिँ तिमीसँग को गइरहेको
बिचरा
त्यति केयर गर्छु क्या, मलाई थाहा छ नि मैले कति माया गर्छु भन्ने त। तर त्यति मिस्टेक भयो मेरो, अरू केही पनि गरेको छैन मैले, न कुटेको छु न केही, किन आफ्नै बच्चालाई कुटौँ न, त्यही मिस्टेक भयो।
त्यही थोरै बियर खानु मिस्टेक भयो है।
अरू न मैले कसैले त्यो अरूहरूले सहयोग गरेको पैसाले मैले न राम्रो काम गरेको छैन, त्यो जेको लागि पठाउनु भएको छ त्यसैमा मैले खर्च गरेको छु। नत्र मेरो बाहिर काम कहिलेकाहीँ चल्छ, नत्र त्यो पैसाले रक्सी नै खायो भने त मेरो कहाँबाट रुम भाडा तिर्नु, 6,500 रुम भाडा हुन्छ, कहाँबाट बच्चालाई औषधिहरू गर्नु सबै। म त के भन्न चाहन्छु भने मैले मेसेजमा पनि धेरै भनेको छु, मेसेज हेरेको छैन होइन। अझ यो भिडियो हेर्दैछौ भने पनि होइन, मान्छेबाट नै गल्ती हुन्छ होइन, सुध्रिने मौका पनि दिन सकिन्छ नि त होइन। मान्छेबाट त हो भने गल्ती हो नि, ऊ गल्तीको पश्चाताप भन्छन् नि, एउटा गल्ती गरेर गल्ती गरे छैन भन्दाखेरि त्यो मान्छे चाहिँ गलत हुन्छ। तर गल्ती गरेपछि गल्तीको पश्चाताप गर्नु नै ठुलो जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, तर मैले चाहिँ आफ्नो गल्ती स्वीकार गरेको छु। तपाईँहरूले त्यही हो, म तुलसीलाई चाहिँ त्यही भन्छु क्या, बरु तिमी जहाँ छौ एकचोटि सम्पर्कमा आऊ, बोल होइन, तिमीलाई केही कुराको चित्त बुझेको छैन भने यहाँ परिषदमा आऊ, कागज बनाऊँ, कागज बनाएर तिमीलाई म आजदेखि यो गर्दिनँ भनेर म सबै कुराहरू त्यहाँ कागजमा लगाइदिन्छु उहाँहरूलाई। अनि त्यही अनुसारले अब केही भयो भने पनि भोलि त्यो कागज बोल्छ नि त होइन, अनि कागज बोल्छ, यो भिडियोहरू बोल्छ, केही गऱ्यो भने त्यस्तो दोहोरियो भने त कागज र भिडियो त बोल्छ नि त होइन। अनि त्यति मान्छेहरूले अब होइन उसलाई अलिकति ऊ पनि लाग्यो होला, किन लाज पनि, अब भिडियोहरू धेरै आयो, नराम्रो भिडियोहरू पनि आयो, राम्रो भिडियोहरू पनि आयो, त्यो चिन्ता गर्न पर्दैन। किनभने मान्छेहरू भएपछि जिन्दगीमा कहिले राम्रा तिता पलहरू आउँछन्, कहिले मिठा पलहरू आउँछन् होइन। कतिपय मान्छेले मलाई धेरैजनाले गाली गर्दै हुनुहुन्छ, केही छैन, मैले उहाँको गालीहरू आशीर्वादले लिन्छु।
यतिखेर हामी काठमाडौँ प्रहरी परिसर अगाडि छौँ। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ गायक तेज बिसी। उहाँको योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ उहाँको श्रीमती चाहिँ नभएको, उहाँलाई छोडेर गएको र उहाँकै हरकतको कारणले भनेर भिडियोहरू आएको थियो। र आज चाहिँ उहाँ किन यो परिसरमा आउनुभयो अथवा के हो यो वास्तविकता भनेर हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। स्वागत छ भाइ।
हजुर धन्यवाद, नमस्कार।
यो परिसरमा आउनुभयो चाहिँ किन भाइ?
म चाहिँ आज अस्ति आज 8 दिन भयो बुढी चाहिँ घरबाट गएको।
8 दिन भयो है आज।
आज ठ्याक्कै 8 दिन भयो। अनि अब के गल्ती मेरो थियो नि त, त्यही भएर बुढी अब रिसाएर गयो। आउँछ होला 2-4 दिनमा भनेको थिएँ, अनि आएनन्, फोन कन्ट्याक्ट पनि नहुने भयो क्या अहिले। अनि फोन कन्ट्याक्ट पनि छैन अहिले, कन्ट्याक्टमै छैन क्या, सम्पर्कै छैन।
ए कन्ट्याक्टमा पनि छैन?
अनि मैले अब फेसबुकमा पनि आउँछ कि भनेर होइन, हजुर मैले धेरैचोटि मेसेज गरेको छु होइन, अनि गल्ती स्वीकारेर हजुर
तपाईँले चाहिँ आफ्नो गल्ती चाहिँ स्वीकार्नु हो? गल्ती स्वीकारेर गल्ती चाहिँ भएको हो। अब के 2-3 दिनमा आउँछ भनेर बसिरहनु भएको थियो, 8 दिन भयो, अभाव हुँदो रहेछ,
आएन। धेरै नि, म 8 दिनसम्म खानै नखाइ बसेको नि।
खानै खाएको छैन।
बिहान चाहिँ बहिनीले बनाइदिएको थियो, त्यति हो।
ए भनेपछि श्रीमतीको याद आयो, बच्चाको याद आयो?
बच्चाको त कति हो कति हो।
कुन कुन बेला बढी याद आउँदो रहेछ?
यस्तो हुँदो रहेछ, दिउँसो भयो भने अलिकति यताउति हुन्छ, कहीँ बाहिरतिर निस्क्यो भने, अनि बाहिरतिर निस्क्यो भने अलि हुन्छ। अनि फेरि राति भयो भने बच्चा सुत्या हुन्थ्यो नि त, अनि झस्याङ्ग हुन्छ, अलिकति मोबाइल हेर्दा ठुलो चर्को साउन्ड आउँदा पनि बाबु बुझिन्छ। अनि निदाउन खोज्छु होइन, आँखा लाग्ने बित्तिकै बाबु आँखामा आउँछ, अनि उठेर झस्याङ्ग पारेर हेर्छु बाबु खै भन्छु, फेरि रुन्छु। अनि अस्ति त रुँदा रुँदै रुँदा रुँदै म त त्यो तलबाट सास माथि पुग्यो, यो टाउको पनि फुट्ला जस्तै भएर, अब हुन त म मर्छु यताउति भनिरहेको छु नि, तर मान्छेलाई मर्न पनि धेरै डर पनि हुँदो रहेछ कि, किनभने होइन त्यो स्वाट्टै मरिने भए त के हुन्न होइन, गाह्रो भएर मरिनु पर्ने रहेछ कि मरिँदा पनि, किनभने तलबाट सास त आइसक्यो, माथिबाट नि मलाई पानी देऊ भन्ने मान्छे पनि नभएर के, त्यहाँनिर त कोही पनि थिएन, एक्लै थियो।
डर लाग्दो रहेछ।
तर के हिसाबले बाँचियो बाँचियो त्यो दिन चाहिँ,
भनेपछि मर्ने अवस्थामा पुग्यो तपाईँ?
त्यो दिन त साँच्चीकै हो। अनि लगभग रातिको 1 बजेदेखि 2 बजीसम्म चाहिँ म, 2 हो कि 2:30 बजीसम्म चाहिँ म एकदमै खत्तम अवस्थामा पुगिसकेको थिएँ। अनि पछि खै कुन चाहिँ दाइले भेनाले फोन गर्नुभयो कि, फोन गर्नुभयो अनि बोल्नुभयो, उहाँले भिडियो हेर्नुभएको रहेछ नि त, अनि बोल्नुभयो, बोलेपछि अलिअलि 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 होस आए जस्तो, दिमाग आए जस्तो होइन, अनि अलिअलि अलिअलि हुँदा हुँदै अनि रुँदै रुँदै बोलिरहेको रहेछु। अब म भेनासँग बोलिरह भन्ने थाहा छैन, फेसबुकमा के के हालेको हुन्छु, तर भोलिपल्ट म त्यो फेसबुकमा हेर्दिनँ क्या, किन म त्यो लेखेको पनि रुँदा रुँदै के गरेको छु थाहा हुन्न क्या।
भनेपछि अहिले तपाईँको हाल चाहिँ एकदम गाह्रो भएको छ हो, बेहाल भएको छ हो?
अहिले त एकदमै, अस्ति त त्यहाँनिर
भनेपछि यहाँ तपाईँ चाहिँ आफ्नो बुढीलाई फर्केर आउनुहोस्, खोज तलास गरिदिनुहोस् भनेर आउनुभयो हो?
यहाँ चाहिँ त्यही भन्नलाई आएको। अनि धेरै धेरैभन्दा धेरै अब मोबाइल चालु भएको भए पनि एकचोटि बोल्नुहुन्थ्यो होइन, मोबाइल पनि धेरै बाबुको रोएको भए पनि सुन्थेँ,
धेरै याद आयो बच्चा र बुढीको। बोल्न मन लागेको छ धेरै? बच्चा रोएको सुन्न मन छ?
रोएकै भए पनि सुन्न मन लाग्थ्यो क्या।
कति महिनाको बच्चा तपाईँको?
2 महिना पुग्यो
2 महिना। तपाईँ आँखा राम्रोसँग देख्नुहुन्न हो?
देख्दिनँ। अस्ति मम्मीले पैसा पठाउनु भएको थियो, धर्म मम्मीले, अनि त्यहाँ तिलगङ्गा गएर लेजर हालेँ, तर लेजर हालेँ, यहाँ भरम चाहिँ मान्छेले अर्कै फैलाइदिए अनि लेजर हालेन भन्ने फैलाएको छ।
पहिल्यैदेखि यस्तो हो? आँखामा?
रिपोर्टहरू पनि देखाएको थिएँ, तर उहाँहरूले देखाउनु भएको छ मिडियामा पनि, तर त्यो रिपोर्टहरू गलत हो भन्ने जस्तो कुरा पनि गर्नुभयो। मम्मी पनि रिसाउनु भएको छ। मम्मी होइन, मैले साँच्चीकै रिपोर्ट त्यहाँ तिलगङ्गामै गएर सोद्धा नि हुन्छ, सँगै गइदिन्छु म।
ठिक छ। मम्मी नै रिसाउनु भएको छ
सबैजना रिसाएको छ क्या त्यही अस्तिकै घटनाले।
अस्तिको घटनाले?
हजुर,
रिपोर्ट त्यो अहिले चाहिँ आँखा अलि देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो आँखाको प्लस्तर यो सुई हानेर भित्र अलिकति मात्रै च्यात्तिन लाग्थ्यो नि त, अनि पहिला चाहिँ यस्तो हाल्न मिल्थ्यो अरूहरूको चाहिँ, मेरो सानो आँखा छ नि त, अनि नत्र भए त 2000मा काम बन्थ्यो, अनि त्यसरी बनेन क्या। अनि फेरि त्यो बेहोस गरेर सुई हानेर क्या, अनि सुई हान्यो भने त घुमाउनु मिल्दैन नि त, मेरो त आँखाकै टाउको यस्तो घुम्छ नि त, यो आँखा घुम्छ नि त, मैले जता हेर्नलाई पनि टाउको घुमाउनु पर्छ, नत्र आँखाले त घुम्दैन, आँखा त यस्तो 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 मात्रै घुम्छ, जहाँ यहाँ लैजा यस्तो माथि गर तल गर भन्यो भने मिल्दैन कि, सक्दैन म।
ए त्यो सक्नुहुन्न।
अनि नसकेपछि अनि उहाँहरूले त्यो धेरै डक्टरले ट्राई गर्नुभयो मम्मी जाँदाखेरि, अनि भएन। अनि पछि मम्मीले पैसा पठाइदिनु भएको थियो, अनि अपरेसन गरेर आयो।
त्यो पैसाले गर्नुभएको
गरेर आएपछि
अलि राम्रो भएको छ? हुन त पूर्ण रूपमा तपाईँ देख्न त सक्नुहुन्न होइन, तपाईँ मोबाइल पनि कसरी हेर्नु हुँदो रहेछ है?
मोबाइलहरू धेरै देख्दैन, यो आँखाले त कति पनि देख्दैन। अनि उहाँहरूले चाहिँ अब धेरै यस्तो तनावको कामहरू अनि धेरै गरौँको कामहरू अनि धेरै मोबाइल पनि नहेर्नु भन्नुभएको थियो। ठ्याक्क त्यही दिनबाट तनाव सुरु भयो। अनि म त रोएको रोएँ, त्यही भएर पनि अलि समस्या भइहाल्यो मलाई। त्यही डिप्रेसन आउला जस्तो त्यही भएर भयो।
डिप्रेसनमा जाला जस्तो भएको छ है?
अहिले चाहिँ त्यस्तै भयो।
स्ट्रङ हुनुपर्छ मान्छे। श्रीमान श्रीमती भएपछि घरमा झगडा हुन्छ अथवा ठाकठाक टुकटुक पर्न सक्छ होइन।
हजुर।
त्यो एउटा गल्तीलाई लिएर चाहिँ सम्बन्ध पूर्ण रूपमा सकियो भनेर भन्न पनि मिल्दैन। तपाईँ अहिले आफ्नो श्रीमतीलाई, बच्चालाई म सबै दोषहरू आफू लिन तयार छु र मैले गल्ती गरे हो, आउनुहोस् भनेर तपाईँ चौकीसम्म पनि आउनु भएको छ होइन। यो भनेको तपाईँको माया पनि हो।
मैले चौकीमा पनि त्यही
एकचोटि तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँलाई?
भनेको छु। म त के भन्न चाहन्छु भने मैले मेसेजमा पनि धेरै भनेको छु, मेसेज हेरेको छैन होइन। अझ यो भिडियो हेर्दैछौ भने पनि होइन, मान्छेबाट नै गल्ती हुन्छ होइन, सुध्रिने मौका पनि दिन सकिन्छ नि त होइन। मान्छेबाट त हो नि गल्ती हो नि, ऊ गल्तीको पश्चाताप भन्छन् नि, एउटा गल्ती गरेर गल्ती गरे छैन भन्दाखेरि त्यो मान्छे चाहिँ गलत हुन्छ। जब गल्ती गरेपछि गल्तीको पश्चाताप गर्नु नै ठुलो जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, तर मैले चाहिँ आफ्नो गल्ती स्वीकार गरेको छु। तपाईँहरूले त्यही हो, म तुलसीलाई चाहिँ त्यही भन्छु क्या, बरु तिमी जहाँ छौ एकचोटि सम्पर्कमा आऊ, बोल होइन। तिमीलाई केही कुराको चित्त बुझेको छैन भने यहाँ परिषदमा आऊ, कागज बनाऊँ, कागज बनाएर तिमीलाई म आजदेखि यो गर्दिनँ भनेर म सबै कुराहरू त्यहाँ कागजमा लगाइदिन्छु उहाँहरूलाई। अनि त्यही अनुसारले अब केही भयो भने पनि भोलि त्यो कागज बोल्छ नि त होइन। अनि कागज बोल्छ, यो भिडियोहरू बोल्छ, केही गऱ्यो भने त्यस्तो दोहोरियो भने त कागज र भिडियो त बोल्छ नि त होइन। अनि त्यति मान्छेहरूले अब होइन उसलाई अलिकति ऊ पनि लाग्यो होला, किन लाज पनि, अब भिडियोहरू धेरै आयो, नराम्रो भिडियोहरू पनि आयो, राम्रो भिडियोहरू पनि आयो, त्यो चिन्ता गर्न पर्दैन। किनभने मान्छेहरू भएपछि जिन्दगीमा कहिले राम्रा तिता पलहरू आउँछन्, कहिले मिठा पलहरू आउँछन् होइन। कतिपय मान्छेले मलाई धेरैजनाले गाली गर्दै हुनुहुन्छ, केही छैन, मैले उहाँको गालीहरू आशीर्वादले लिन्छु, ठिकै छ, केही छैन, मैले गल्ती गरेको थिएँ। तर पनि त्यही हो, आफ्नो गल्तीलाई पश्चाताप गरेको छु। एकचोटि भए पनि मैले बाबुको मुख हेर्न देऊ। अहिले त आँसु पनि आउन छोड्यो क्या, रात दिन रातभरि म नसुतेको नि त्यति 8 दिन, म तुलसी गएको दिनदेखि सुतेको पनि छैन। र पानी चाहिँ कतिखेर कतिखेर प्यास लाग्यो भने खान्छु, अरू त केही पनि अह। त्यो दिदीले अनि यो त मऱ्यो कि क्या हो भनेर हिजो अनि आएर अनि ढोका ढकढकाएर ए भाइ खाना बनायो भनेर दुई तिनचोटि ढकढकाउनु, खाना बनायो भने छैन दिदी, मान्छे यहाँ रुँदै बसिरहेको थियो। अनि तिमी त पागलै हुने भयो भनेर अनि त्यहाँबाट अनि खाना दिनुभएको अलिकति।
ए भनेपछि म एकपटकलाई गल्ती भयो फर्केर आऊ भनेर भन्नुहुन्छ।
हजुर
तपाईँलाई के एउटा गाली आइरहन्छ होइन, आरोप लागिरहन्छ।
हजुर
हुन त तपाईँको हाल यस्तो छ, मलाई के लाग्छ भने उहाँलाई गाली गर्नु अथवा उहाँको घरबार बिग्रिनु, छुट्टिनु भनेको हामीलाई पनि नराम्रो लाग्छ।
हजुर
उहाँको अवस्था नै यस्तो छ, यस्तो हालतमा होइन, सकेसम्म उहाँहरूको राम्रो होस्, मिलोस् भन्ने हाम्रो चाहना पनि हो, सबैजनाको चाहना त्यही होला।
हजुर हजुर।
तर कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ, त्यो मिस्टेकलाई सुध्रिने एउटा बाटो पनि हुन्छ होइन।
म चाहिँ हजुर
त्यो भएको भएर तपाईँलाई रक्सी खायो भन्छ कि, रक्सी खायो त तपाईँले, तपाईँको लत हो र?
होइन, मेरो लत होइन, धेरै तनावहरू थियो। अब छैन, कुटेको त छैन, छैन, कुटेको चाहिँ छैन।
तपाईँले बुढीलाई कुट्या हो? त्यो रक्सी खाएर कुटेको थियो कि थिएन? थिएन। कसरी आयो त्यो भिडियो बाहिर, कसरी न्युज आयो?
भिडियो चाहिँ त्यही त मलाई पनि त्यो थाहा छैन कि, मलाई मिडिया आएको पनि थाहा छैन। त्यहाँनिर अब त्यो दिन चाहिँ अलिअलि अब डिस्कस पनि परेको थियो बुढीसँग होइन, सानो। अनि सानो डिस्कस पर्दाखेरि मिडिया कतिखेर आयो त्यो पनि मलाई थाहा छैन। अनि अब त्यही दिन ठ्याक्क मैले बियर खाइदिएको थियो होइन, झुट किन बोल्नु। अनि मिडिया कसरी आयो त्यो पनि थाहा भएन। अनि पछि खिचिहालेको रहेछ। अब खाएको तालमा के बोलिन्छ के बोलिन्न त्यो थाहा हुँदैन होइन, अलिअलि
ए त्यो दिन चाहिँ अलिअलि खानुभएको थियो, अनि मिडिया आएको बेलामा अनि खाएको तालमा के बोल्यो थाहा छैन।
थाहा छैन होइन,
तर तपाईँ चाहिँ अहिले त्यो सबै गल्तीहरू स्वीकार्न रेडी हुनुहुन्छ।
स्वीकार्न रेडी छु।
त्यो गल्तीहरू स्वीकारेर म फेरि पनि मेरो श्रीमती बच्चासँग बस्न चाहन्छु भन्नुभएको छ।
एकदमै
एकपटक फर्केर आइदिनुहोस्, हामी पनि त्यही भन्न चाहन्छौँ। उहाँ चाहिँ रुँदै रुँदै पनि आउनु भएको छ, प्रहरी परिसरसम्म आउनु भएको छ होइन। तपाईँहरूको यो केस चाहिँ मिडियाबाजी धेरै माथि हुनुपर्ने अथवा कानुनी रूपमा पनि धेरै माथि जानुपर्ने जस्तो पर्छ जस्तो मलाई लाग्दैन।
जानुपर्ने पनि छैन कि
र उहाँको अवस्था हेरेर तपाईँहरूको हिजोको माया प्रेम सम्झेर र बच्चाको लागि भए पनि एकपटक चाहिँ फर्केर आउनुहोस्, कन्ट्याक्टमा आइदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
होइन। म बिना निन्द्रा लाउँदैन भन्थ्यो हो, तर अहिले कसरी बस्यो होला कि,
तपाईँको श्रीमतीले त्यसो भन्नुहुन्थ्यो?
त्यस्तो भन्थ्यो कि
निन्द्रै लाग्दैन भन्नुहुन्थ्यो?
म बिना त निन्द्रै लाउँदैन भन्थ्यो कि। म बरु सँगै नसुते पनि म नभएपछि निन्द्रा लाउँदैन भन्थ्यो कि। टोइलेट जान पनि डराउने मान्छे अहिले चाहिँ तिमीसँग को गइरहेको
बिचरा
त्यति केयर गर्छु कि, मलाई थाहा छ नि मैले कति माया गर्छु भन्ने त। तर त्यति मिस्टेक भयो मेरो, अरू केही पनि गरेको छैन मैले, न कुटेको छु न के, किन आफ्नै बच्चालाई कुटौँ न, त्यही मिस्टेक भयो।
त्यही थोरै बियर खानु मिस्टेक भयो है।
अरू न मैले कसैले त्यो अरूहरूले सहयोग गरेको पैसाले मैले न राम्रो काम गरेको छैन, त्यो जेको लागि पठाउनु भएको छ त्यसैमा मैले खर्च गरेको छु, नत्र मेरो बाहिर काम कहिलेकाहीँ चल्छ, नत्र त्यो पैसाले रक्सी नै खायो भने त मेरो कहाँबाट रुम भाडा तिर्नु, 6,500 रुम भाडा हुन्छ, कहाँबाट बच्चालाई औषधिहरू गर्नु, सबै कुरा त्यहीबाट गरिरहेको थिएँ नि त मैले। कहिलेकाहीँ काममा जान्छु, कामबाट भए नै आउँछ। अनि यतिन्जेलसम्म सुत्केरी हेरेर बसेको हो मैले, सुत्केरीलाई बिहानदेखि बेलुकासम्म सबै कुरा आफै गरेर घरको काम जति हुन्छ सबै गर्थेँ। त्यो त तुलसीलाई पनि थाहा होला गर्थेँ कि गर्थेन भन्ने। विशेष गरी मलाई सहयोग गर्नुहुने पनि धेरै रिसाउनु भएको छ, किनभने त्यो भिडियो कारणले के, भिडियो कारणले मेरो फ्यामिलीदेखि लिएर सबैजना रिसाउनु भएको छ। मलाई यति टर्चर आउँछ फोन आएर, यति गाली गर्छन् फोनमा, म के गर्नु, त्यही फोनले गर्दा पनि मलाई डिप्रेसन हुन्छ क्या। अनि फोन आउँछ गाली गर्छ, अनि सिधै मैले यहाँ म्यासेजमा यहाँ बोल्न नसक्ने जस्ता शब्दहरू मेरो म्यासेजमा आउँछ क्या, पर्सनल म्यासेजमा के। अनि त्यही भएर मैले आज त अति भएर मैले त्यहाँ फेसबुकमा लेखिदिएको थिएँ कि यस्तो गरिदिनु भयो, यस्तो गरिदिनु भयो, किनभने मलाई धेरै के त अघि पनि कति धेरै फोन आइरहेको थियो, मैले अफलाइन बसिदिएर अहिले उ भयो,
बिचरा।
त्यस्तो टर्चर भयो कि मलाई बढी बढी चाहिँ यो बाहिरको मान्छेहरूले टर्चर धेरै दिनुभएको छ।
अहिले त तपाईँ यति होसमा हुनुहुन्छ, त्यस्तो रक्सीहरू त खानु भएको छैन नि होइन? त्यो दिन मात्रै थोरै खानु भएको थियो?
छैन, त्यो दिन मात्रै हो
ए भनेपछि अबदेखि त्यो थोरै पनि खानुहुन्न श्रीमती आयो भने चाहिँ?
नै होइन।
त्यो चिजले चाहिँ अझ बढी समस्या निम्तिने रहेछ है।
मैले त्यो चिजले त छोडिसकेको चिज होइन, पहिला पहिला खान्थ्यो, छोडिसकेको चिज एक्कासी खाँदाखेरि त्यो गाह्रो हुने रहेछ, गाह्रो मलाई नै गाह्रो हुने रहेछ पहिला सुरु चाहिँ, किनभने छोडिसकेको चिजलाई फेरि दोहोऱ्यायो भने चाहिँ आफैलाई गाह्रो हुने रहेछ।
त्यो गाह्रो भयो। अब ऊ आयो भने खानुहुन्न नि।
अनि त्यो दिन चाहिँ मेरो पनि के भयो के भयो, मैले राम्रै गर्छु, राम्रै त्यहाँबाट चेकअप गराएर आएपछि राम्रैसँग बुढीलाई राम्रैसँग बस्छु यताउति भन्दाखेरि अब ठासठुस पऱ्यो, बुढाबुढीको झगडा सानोतिनो त्यो त कसको पनि हुन्छ होइन। अनि त्यो सानो कुराहरूलाई अब ठुलो इस्यु भइदियो क्या, त्यहाँ भएको चाहिँ सानो कुरा हो तर इस्यु चाहिँ ठुलो भइदियो क्या। अनि इस्यु ठुलो भइदियो, विश्वभरि फैलिदियो क्या। अनि मान्छेहरूले मलाई अहिले धेरैले नराम्रो सोच्नु भएको छ। अब
के भन्नुहुन्छ उहाँहरू सबैजनाले तपाईँलाई नराम्रो गाली गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, तपाईँको दर्शक, तपाईँको आफन्त सबैले भनिदिनुहोस् न।
हुन त मैले हिजोको भिडियोमा, हिजोको मैले आफ्नै भ्लगमा पनि सबैलाई माफी पनि मागेको छु। सबै रहरले कोही पनि रक्सी खाँदैन क्या, केही न केही पीडा हुन्छ, भित्री पीडाहरू हुन्छ होइन। रहरले रक्सी खाँदै हिँड्ने हो भने त मसँग पैसा हुनु परेन, सधैँभरि खानालाई मसँग धन सम्पत्ति छ र खानालाई। तर मान्छेको एउटा एउटा बाध्यता हुन्छ होइन, एउटा एउटा केही न केही दिमागी टेन्सनहरू हुन्छ, त्यही भएर मात्रै हो कि रक्सी खाने, नत्र त्यत्तिकै खान्न। त्यतिको कारणले गर्दा पनि आज म यो ठाउँमा यति नराम्रो भएँ होइन। कुनै दिन तेज बिसी तेज बिसी भन्ने मान्छे आज मलाई कस्तो थुथु गर्न लाग्छन् के, त्यो रक्सी खाइस् यस्तो उहाँहरूले। हुन त भोलि यो समस्या तपाईँहरूलाई नपर्ला भन्नु छैन, पर्न नि सक्छ, तर अलिकति बुझिदिनु होला मेरो अवस्था हेरेर भए पनि यति धेरै सहनै नसक्ने गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हुन्छ हुन्छ हजुर हस्।
हजुर, प्रायः जस्तो चाहिँ आफन्तहरूको, आफन्त भन्दा नि नाता पर्ने जस्तैहरूको धेरै गाली आयो। ठिकै छ, गर्नुहोस्, हजुरहरूको इच्छा।
हस्,